अनुमति बेगारै खोल्दैछ एउटा घरको परिवार जस्तो कि अहिलेसम्म हामी सङ्गठन गऱ्यौँ, चाहे अगाडिदेखिकै गरेको छौँ, त्यो पनि हामी पनि पार्टीमा त खर्च खोज्छ दाजु दिइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि झन् अब तपाईँ नजिकको मान्छे हुनुहुन्छ होइन, त्यो तपाईँले अझै भनिकन यसलाई नै सेन्ट्रल कमिटी बनाउँदाखेरि चाहिँ राम्रो होला, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने हामी सबै गुनासो यहीँनिरै पोखाउन सक्छौँ, एउटा सानो कुराको लागि दार्जिलिङमै बस्नु पर्दैन।
समाधान चाहिँ उहाँ चेयरम्यानसम्म पुऱ्याइदिनुहोस् र के कसो हाम्रो विशेष गरेर त्यो 2 महिनाको पनि अब किनभने म पनि एउटा न्यु युनिट चलाएर बस्दैछु, युनिटमा छु। अब सबैले भन्छ ए त्यो 2 महिनाको कुनै के कुनै के भन्, तर म भन्दैछु कि आउँछ, अब दिन्छ, उहाँहरूले दिनुहुन्छ भनेर भनेको छ। किनभने कसैले 2 महिनाको पाएको छ, कसैले पाएको छैन। अब यो भित्री सभा यो त्यस्तो खास बाहिर निक्लेर हामीले गरेको छैनौँ। अब सायद यो बिस्तारै बिस्तारै हामीले यो गर्दै गएपछि एक दुई दिनमा यसको मजाले निचोड भइसकेपछि एउटा ठुलो मिटिङ हामीले सबैलाई राखेर चाहिँ गर्नुपर्छ होला भन्ने।
कालेबुङमा चाहिँ पेमेन्ट कर्मचारीहरूको एउटा सङ्गठन चाहिँ सशक्त हुन सकेन, अलिक राम्रो हुन सकेन। योभन्दा अगाडि दह्रो थियो कालेबुङले, हरेक पल्टको कार्यक्रममा कालेबुङले हल्लाउँथ्यो, तपाईँहरूलाई थाहा छ, हामी आफै पनि जान्थ्यौँ, प्रवीणजीहरू जानुहुन्थ्यो, केसी दाजुहरू जानुहुन्थ्यो, तपाईँहरू जानुहुन्थ्यो र प्रत्येक पल्टको कार्यक्रममा कालेबुङले के भन्छ भनेर सुन्नुलाई सबैजना पर्खिरहेको हुन्थ्यो र कालेबुङले जे बोल्थ्यो त्यही निर्णय हुन्थ्यो। त्यस्तो खालको अवस्था थियो योभन्दा अगाडि। तर आज आएर कालेबुङ चाहिँ पछाडि परेको देख्दाखेरि चाहिँ अब चेयरम्यान साहब अलिकति मन दुखाउनु भयो, त्यो स्वाभाविक हो। किनभने हेर्नुहोस्, हामी जिटिएको अधीनको कर्मचारी हो, यो कुरा हामीले बुझ्नुपर्छ कि हामी जिटिएको अधीनको कर्मचारी भएको नातामा हामीले सोझै पश्चिम बङ्गाल सरकारसँग सम्पर्क गरेर त्यहाँबाट हामी केही पाउँछौँ भनेर आशा राख्नु पनि मूर्खता हो। केही जुन प्रकारले तपाईँहरू एकत्रित हुनुभयो, हामी एक थियौँ नि, कालेबुङको लागि एक थियौँ, त्यही कारण नै यहाँ एकत्रित भएका छौँ। र यो होइन कि तपाईँहरूको सङ्गठनलाई भत्काएर जुन यहाँ सङ्गठन चलिरहेको छ, प्रोभिन्सियल सेक्रेटरी हुनुहुन्छ, तपाईँहरूको एउटा कमिटी छ, डल्लै एउटा कमिटी चलिरहेछ, यो कमिटीलाई लदालिङ्गै बनाएर जम्मै नयाँ अनुहार नयाँ मान्छे ल्याउनुको लागि मलाई राखेको पनि होइन। हेर्नुहोस्, यो कुरा तपाईँहरूलाई म स्पष्ट बताउँछु है, तपाईँहरू नअतालिनु पनि होस् र तपाईँहरूलाई चाहिँ फ्याँकेर नयाँ मान्छे राखेर नयाँ सङ्गठन बनिन्छ होइन। तपाईँहरू नै यो सङ्गठनको मूल खाँबो हो, तपाईँहरू नै बस्नुपर्छ, तपाईँहरूले काम गर्नुपर्छ। तर यो सङ्गठनलाई दह्रो बनाएर जिटिएले गर्दै गरेको कार्यप्रणालीमा अनि पार्टीको कार्यक्रमहरूमा तपाईँहरूको सहभागिता र तपाईँहरूको सहयोग विगतको दिनमा जसरी थियो त्यस्तै सहयोगको अपेक्षा हामी राख्छौँ। 2 महिनाको सेलेरी तपाईँहरूको जुन समस्या छ यो आजदेखि सम्झिनुहोस्, तपाईँहरूको समस्याको समाधान हुन्छ। 2 महिनाको सेलेरी तपाईँहरूले पक्कै पनि पाउनुहुन्छ। त्यो दिन बाहेक हामीले दुई तिनवटा योजनाहरू तपाईँहरूको स्वास्थ्य बिमाको लागि हामीले सोचिरहेका छौँ है। र जुन 3434 जनाको 72 जनाको जुन पहिला पास भएर पनि त्यत्तिकै बसिरहेको थियो, यो विषय लिएर पनि हामी कोसिस गर्छौँ। चाहिँ अहिले पनि विमल गुरुङको जय जय गाएर बसिरहेको छ, जय जय गाएर बसिरहेको छ। यो रिपोर्ट हामीसँग छ। भोलिको दिनमा उहाँहरूलाई ट्रान्सफर भयो भने, उहाँहरूलाई कहीँ पठाइयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरू सङ्गठनले चाहिँ दुःखमन चाहिँ गर्नु हुँदैन है। यो कुरा चाहिँ म स्पष्ट भन्छु। गत 5 तारिक जनवरी 2018 को दिन, 2019 को दिन खरसाङमा एउटा ठुलो कार्यक्रम एकत्रित कर्मचारी सङ्गठन जिटिए पेमेन्ट कर्मचारीहरूको एउटा सङ्गठन युनाइटेड इम्प्लोइज एसोसिएसन उहाँहरूको एउटा सङ्गठन छ। त्यो सङ्गठनको दार्जिलिङ, खरसाङ, मिरिक विभिन्न स्थानका कर्मचारीहरूलाई लिएर चाहिँ एउटा कार्यक्रम खरसाङमा विराट कार्यक्रम सम्पन्न भएको थियो र त्यो कार्यक्रममा जिटिएका सम्माननीय अध्यक्ष विनय तामाङज्यू अनि उपाध्यक्ष अनित थापाज्यूको उपस्थिति थियो। अनि उहाँहरूकै उपस्थितिमा जो चाहिँ पार्टीको केन्द्रीय अध्यक्ष अनि केन्द्रीय महासचिव पनि हुनुहुन्छ, उहाँहरूकै उपस्थितिमा कालेबुङको सङ्गठनलाई पनि दह्रो बनाउनको निम्ति, कालेबुङको सङ्गठनलाई पनि प्रभावशाली बनाउनको निम्ति र यहाँ जति पनि पेमेन्टमा कर्मचारीहरू कार्यरत छन् विभिन्न विभागमा, कालेबुङ जिल्ला अन्तर्गत विभिन्न विभागमा जिटिए अन्तर्गत जति पनि कर्मचारीहरू कार्यरत छन्, यी कर्मचारीहरूलाई लिएर पनि एउटा राम्रो सङ्गठन, दह्रो सङ्गठन युनाइटेड इम्प्लोइज एसोसिएसनकै ब्यानरमा उहाँहरूलाई पनि समेटेर राख्नको निम्ति एउटा दायित्व चाहिँ त्यो दिन चेयरम्यानले घोषणा गर्नुभएको थियो, मेरो नाम घोषणा गर्नुभएको थियो र उहाँले कालेबुङ जिल्लाको निम्ति मलाई संयोजक बनाउनु भएको थियो। र त्यो संयोजक उहाँले बनाइसकेपछि चेयरम्यान साहबलाई मैले भेटेँ। भेटिसकेपछि उहाँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ कालेबुङमा गएर तपाईँले कर्मचारीहरूसँग बसेर कुराकानी गरेर कालेबुङको जिटिए कर्मचारीहरूलाई पनि लिएर चाहिँ एउटा राम्रो सङ्गठन तपाईँले बनाइदिनुपर्छ भन्ने निर्देश विनय तामाङज्यूको भएको कारणले गर्दा र युनाइटेड इम्प्लोइज एसोसिएसनका पदाधिकारीहरू, सेन्ट्रल कमिटीको पदाधिकारीहरूले पनि मसँग जोगाजोग गरिरहेको कारणले गर्दाखेरि चाहिँ आज हामीले उहाँको घोषणा पश्चात लगत्तै हामीले यो आज सभा यहाँनिर सङ्गठनकै कार्यालयमा एउटा सभा राख्यौँ, जहाँ चाहिँ विभिन्न युनिटका पदाधिकारीहरूको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। लगभग 27 जनाभन्दा धेर प्रतिनिधिहरू आज मैले उपस्थित रहेको यहाँ देखेँ। विभिन्न युनिटबाट जिटिए अन्तर्गत जति पनि युनिट छ, युनिटका जम्मै पदाधिकारीहरू प्रतिनिधिहरूको उपस्थितिमा र यो जुन हाम्रो यहाँको सङ्गठनका पुरानो जुन सङ्गठन चलिरहेको थियो, सङ्गठन विघटन भएको थिएन, पुरानो सङ्गठन चलिरहेको थियो, त्यहाँका जम्मै पदाधिकारीहरूलाई पनि लिएर हामीले आज एउटा सभा गऱ्यौँ। र आजको सभामा जम्मै कार्यकारी सदस्यहरू र प्रतिनिधिहरूले उहाँहरूले हामी एउटा सङ्गठित भएर बस्ने, हामी सङ्गठित भएर बस्ने र हामी सङ्गठित भएर नै कार्य गर्ने र हाम्रो हक अधिकार र सहुलियतको लागि पनि तपाईँहरूले पहल गरिदिनुपर्छ। जिटिएका सम्माननीय अध्यक्ष उपाध्यक्ष समक्ष हाम्रो कतिवटा समस्याहरू छ, त्यो समस्याहरू पनि राखिदिनुपर्छ भन्ने उहाँहरूले माग गर्नुभएको छ। र यो माग उहाँहरूको जुन समस्या छ त्यो समस्या हामी अवश्य नै जिटिए अध्यक्ष उपाध्यक्ष समक्ष पनि राख्नेछौँ। र यहाँनिर कालेबुङको सङ्गठनलाई दह्रो बनाउने, कालेबुङको सङ्गठनलाई प्रभावशाली बनाउने जिम्मेवारी चाहिँ मलाई दिएको कारणले गर्दा आजको सभाले एउटा निर्णय हामीले लिएका छौँ कि आगामी 16 तारिक जनवरी 2019 बुधबारको दिन हामी एउटा सभा, फेरि एउटा सभा कालेबुङमा डाक्नेछौँ, जहाँ हामी पेदोङ, गोरुबथान विभिन्न क्षेत्रबाट खण्ड 2, 3 जम्मै क्षेत्रका प्रतिनिधिहरूलाई, जम्मै क्षेत्रका पदाधिकारीहरूलाई, जम्मै क्षेत्रका कर्मचारीका प्रतिनिधि, युनिटका प्रतिनिधिहरूलाई हामी निम्त्याउनेछौँ र त्यहाँ चाहिँ एउटा हामी डिस्ट्रिक्ट कमिटीको रूपरेखा चाहिँ तयार गर्नेछौँ। र त्यसपछि हामी यो जनवरी महिनाभित्र नै एकत्रित कर्मचारी सङ्गठनको कालेबुङ जिल्ला समिति गठन गर्नेछौँ र त्यति बेला चाहिँ हामी कालेबुङको टाउन हलमा एउटा ठुलो कार्यक्रम, विराट कार्यक्रम राखेर त्यसमा हामी जिटिएका अध्यक्षलाई, उपाध्यक्षलाई पनि हामी निम्ताउनेछौँ। उहाँहरूको उपस्थितिमा एउटा ठुलो कार्यक्रम गरेर कर्मचारीहरूलाई सम्बोधन गर्ने अनि अफिसियल लेभलमा उहाँ यहाँका नयाँ पदाधिकारीहरूको छनौट गरेर उहाँहरूलाई एउटा स्वागत गर्ने कार्यक्रम पनि रहनेछ। र आजको सभामा आज उपस्थित जम्मै प्रतिनिधिहरूले एउटा उहाँले सहस्र मलाई एउटा संयोजकको जुन दायित्व दिएको छ त्यसमा हामी खुसी छौँ र तपाईँले कार्य अगाडि बढाएर लगिदिनुहोस् भन्ने एउटा प्रतिश्रुति उहाँहरूले एउटा वचन दिनुभएको छ र उहाँहरूको वचनलाई र उहाँहरूको जुन माग छ त्यो मागलाई चाहिँ मैले एउटा शिरमा राखेको छु, उहाँहरूको मागलाई मैले सम्मान गरेको छु, आदर गरेको छु र त्यो कुरालाई अवश्य नै म सम्बन्धित ठाउँमा पुर्याउनेछु र यो सङ्गठनलाई दह्रो बनाउने दायित्व हामी सबैको हो र आज उपस्थित प्रतिनिधिहरू सबैको एउटा सहयोग भएको कारणले गर्दा यसलाई पनि निकट भविष्यमा अगाडि बढाएर लाने हामी कार्य गर्नेछौँ।